मजाक नसोच हेर, अहिले तिमीहरूले परे होइन र यो भट्टराई कृष्ण हावातालमा बोल्छ भन्छ, हावातालमा बोलिन्न कि ज्यादतीको पनि एउटा सिमाना हुन्छ, हदभन्दा बढी छ यहाँ सिमाना। यो चाहिँ नि बिकाउ छ, भ्रष्टाचार छ जहाँ पनि साला। सामान्य कुरो बुझ न हो, खाडी आउने मान्छेले त थाहा छ नि त। सरकारले त डायरीमा लेखाएको छ 10,000मा विदेश पठाउँछु भनेर, तिमी हामी 2 लाख 3 लाख तिरेर आएको साला, ठगेर आइएको छ, ठगिँदैछ अझै पनि। जाने बेलामा मोबाइल खोसिन्छ अनि मलाई तिमीहरूले भन्छ यो त बढी बोल्छ मुल्ला, यसलाई थाहै छैन भन्छ मुल्ला। तिमीहरूले चुतिया बनाउनेलाई त्यही तरिकाले जस्तो व्यवहार गर्छ त्यस्तो आफूले गर्न सक्न पर्छ, एकजुट भएर। त्यो पनि कोही मान्छे पर्दा बल्ल खाइस् भन्ने खालको बिहेभ कसैले पनि गर्न हुन्न के। कुनै पार्टी राजनीतिक हेर्ने कसैले प्रचण्डलाई पनि चाहिँ भएन त्यत्तिकै फसायो भने ए मुला नफसा भन्ने हिम्मत राख्न पर्छ। मन पर्ने होस् नहोस्, बराबर कानुन हो, बराबर हुनु पर्यो नि त। कान्तिपुरको टिमले गाडी पल्टाएर मान्छे मारेको प्रमाण रवि लामिछानेले दियो। तोराडीको चोक्टाको भैलान गएर आयो लाउने पर्ने उस्तै देश हुन्थ्यो भने केलार लाइएन, मान्छे मार्न पाउँछ ठुला बडो भएर चिथार्ने लाओ कसैले। रवि दाईले त्यो कागजमा देखाएको छन् कान्तिपुरको गाडी हो अरे, त्यो कान्तिपुरको गाडी त्यो मुलाको त आयो लाउनु पर्ने हो नि त। साना साना मान्छेलाई मात्रै लाग्दैछ नियम कानुनहरू, ठुला मान्छेलाई नलाग्ने। हामीलाई मात्रै कानुन हो र यार बनेको, संविधान बनेको हाम्रो लागि मात्रै हो, न्यायपालिका हाम्रो लागि मात्रै हो, सर्वोच्च अदालत साधारण जनताको लागि मात्रै हो। हाम्रो ल हेर्नुहोस् त, पल शाहलाई जाग्दियो जेलमा, उत्तिखेरै फैसला गरौँ, 6 महिनामै गरौँ क्या। खै त त्यो व्हाइट बडी काण्डको साला यत्रो वर्षसम्म भित्र हाल्दैन, सुन काण्डको फैसला अहिलेसम्म गर्दैन मुला, एनसेलको फैसला गर्दैन, हाम्रो चाहिँ फेरि गरिहाल्छ। ल हेर्नुहोस् त, आफ्नो टाउको आफूले ठोक्न मन लाग्छ कि लाग्दैन? हामीहरूले चाहिँ मिसाइल हानेको चाहिँ अदालतले फैसला गर्ने, मिसाइल हानेको कुरा मिडियाले उत्तिखेरै बाहिर पनि ल्याउने, अरू त कुरै नगर्ने यार। अहिले भर्खरै भट्टराई कृष्णले एउटी केटीलाई लिएर गयो होटेलमा, ए तेरीमा टोक्ने, अदालतले पनि समाउँछ, फैसला पनि हुन्छ, जरिवाना सहित जेलमा पनि जाग्छ। त्यो 33 किलो सुन त्यो व्हाइट बडी काण्डको केस अह हुँदैन, यिनी मरेर जान्छन् बल्ल हुन्छ। त्यो मदन भण्डारी मरेको त्यत्रो भइसक्यो, खै यसको फैसला मुलाले गर्नै सक्दैन। अनि हाम्रो लागि त होच के अरे त्यो अदालत पनि हाम्रै लागि मात्रै होच, न्यायालय पनि हाम्रै लागि मात्रै होच, त्यो मिडिया पनि, अनि यिनीहरूको लागि चाहिँ मिडिया होइन। हो यो कुरा चाहिँ यथार्थ कुरो यही हो। प्रकाशजी thank you so much, धेरै धेरै धन्यवाद छ है। रविले अहिले होइन होम मिनिस्टर भएको बेलामा किन सकेन नि जेलमा गर्दै थियो, गर्न कहाँ दियो त चिथार्ने? 33 दिनका दिन त बाहिर त्यहाँ निकालेको त्यही गर्न थालो भनेर, नत्र त गर्थे नि, बाहिर निकाले त त्यही गर्छ भनेर, नत्र किन निकाल्थे र? विकास विकेजी thank you so much brother, धेरै धेरै धन्यवाद। तिमी एमाले माओवादी काङ्ग्रेसको हौला, गर्न दिएको भए रवि लामिछानेले गर्थ्यो, सबैलाई विश्वास थियो, सबैले गर्थे पनि। कुरा बुझ्यौ नि? सानो केसमा लिएर आएर फसाए आज रवि लामिछानेलाई। मुला शेरबहादुर देउवाले महाकाली बेच्ने बेलामा कसैले भने हिम्मत आऊ कसैको मुला? भारतले त्यत्रो जग्गा ओटेर धेरै ओगटिया चिथारे, तिनी मान्छेको नाम आउँदा समात्यो भयो छानबिन। महाकाली नदी बेचेको कति भइसक्यो भयो मुद्दा फैसला साला। तिनी बेच्ने मान्छे मुला चाहिँ गएर अहिले प्रधानमन्त्री खान पाउने अरे। अनि रवि लामिछानेको नागरिकतामा सानो मिस्टेक भएको भरमा निस्केन पर्ने, यिनको न्याय के लेखाएर रहेछ संविधानमा चाहिँ थार्ने?